कांग्रेसको 14औं महाधिवेशनमा जिल्ला सभापतिका लागि यहाँले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। जित्ने आधारहरू कसरी बनाउँदै हुनुहुन्छ अहिले?
सबैभन्दा पहिलो आधार त म पार्टीको निरन्तर लागिरहेको एउटा सिपाही हुँ र मैले आफ्नो बाल्यकालदेखि नेपाली कांग्रेसको पक्षमा लागेर विद्यार्थी जीवनदेखि सङ्घर्ष गर्दै आएको छु, अविच्छिन्न सङ्घर्ष गर्दै आएको छु र सधैँ पार्टीको मूलधारको राजनीतिमा म कहिले विचलित नभइकन निष्ठापूर्वक लागिरहेको छु र सङ्घर्षका प्रत्येक मोर्चामा म सशक्त ढङ्गबाट खरो रूपमा चाहिँ उत्रिएर म सङ्गठनको आजको यो पोजिसनसम्म आइपुगेको छु। यो नै सबैभन्दा ठुलो आधार हो भन्ने मलाई लाग्छ। दोस्रो, म कार्यकर्ताहरूको बिचमा एउटा सशक्त युवाको रूपमा सशक्त रूपमा आफ्ना कुराहरू राख्ने एउटा वैचारिक बहसमा चाहिँ छलफलमा चाहिँ म सहभागी हुन सक्ने मान्छे भएको कारणले पनि मलाई साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने लाग्छ। तेस्रो कुरा, हामी जससँग प्रतिस्पर्धामा छौँ ती प्रतिस्पर्धी राजनीतिक दलहरूसँग अथवा तिनका नीतिहरूको चिरफार गर्दै उनीहरूका कार्यहरूको चाहिँ चिरफार गर्दै अगाडि जान सक्ने हिम्मत मैले राख्छु र त्यो अभियान मैले गरेको छु र मेरो परिचय त्यसरी मैले बनाएको छु। तिनै कारणहरू मेरा हुन् भने आउँदा दिनमा पार्टीलाई सशक्त ढङ्गबाट अगाडि लग्न सक्ने, पार्टीलाई एउटा विधिसम्मत ढङ्गबाट अगाडि लग्न सक्ने र पार्टीलाई एउटा प्रजातन्त्रको लागि पार्टीको चाहिँ निष्ठा र आदर्शलाई उँचो राख्न सक्ने, सशक्त ढङ्गबाट जान सक्ने एउटा चाहिँ सपना देख्ने मान्छे र एउटा योजना बनाउन सक्ने मान्छे भएका कारणले पनि मलाई साथीहरूले साथ दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु र त्यही विश्वासको आधारमा म चुनाव जित्छु।
जस्तो मुख्य एजेन्डाको रूपमा पार्टी बनाउनका लागि के के रहन्छन् यहाँको?
मूलत पार्टी सङ्गठन निर्माणको मुख्य कुरा चाहिँ मैले दुईवटा कुराहरू देखिरहेको छु। एक, पार्टी विधिसम्मत चल्नुपर्छ, विधानसम्मत चल्नुपर्छ। पार्टी सञ्चालनका पद्धतिहरू छन्, त्यो पद्धतिलाई पछ्याउनुपर्छ र त्यो पद्धति अनुसार पदीय जिम्मेवारीहरू तोकिएका छन्, सब विभिन्न तहका जिम्मेवारीहरू तोकिएका छन्। जिल्लाको तहले के गर्नुपर्ने, कहिले के गर्नुपर्ने, क्षेत्रले कहिले के गर्नुपर्ने, प्रदेशले कहिले के गर्नुपर्ने, पालिकाले के गर्नुपर्ने, वार्ड तहले के गर्नुपर्ने, एउटा क्रियाशील सदस्यले पनि आफूले कम्तीमा एक दिनमा, एक वर्षमा, एक महिनामा के गर्नुपर्ने भन्ने तोकिएका कुराहरू छन्। ती कुराहरूलाई विधिसम्मत ढङ्गबाट हामीले अगाडि लग्न सक्यौँ भने पार्टी सबै ठाउँमा सशक्त हुन्छ र सक्रिय हुन्छ। त्यसैले हामीले हरेक गतिविधिलाई विधिसम्मत ढङ्गबाट नेपाली कांग्रेसको संस्कृतिको आधारमा अगाडि बढाउनुपर्छ।
जस्तो नेपाली कांग्रेसमा त अलि पाका पुराना भइसकेपछि मात्रै पार्टीको नेतृत्व गर्ने भन्ने परिपाटी छ पहिलेदेखि, र यहाँ युवा नेतृत्वमा अलि खरो रूपमा प्रस्तुत हुने एउटा पहिचान पनि बनाउनु भएको छ। सबैले अब जस्तो अहिले आउन कतिपय प्रतिनिधि मानौँ अब आउने युवा पुस्ता नै आउला होइन, तिनलाई समेटेर जानका लागि र यो जस्तो कांग्रेसमा पनि एउटा गुटगत राजनीति पहिल्यैदेखि भयो भन्ने आक्षेप पनि छ, त्यो देखिन्छ पनि बेला बेलामा, त्यसलाई कसरी चिर्नुहुन्छ यहाँले?
यसका केही पहलुहरू छन्। म वास्तवमा नेपाली कांग्रेसको बागलुङ जिल्लाको नेतृत्वलाई हेर्दाखेरि पुरानो पुस्ताको सबैभन्दा कान्छो र नयाँ पुस्ताको सबैभन्दा जेठो उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। अहिले जति साथीहरूले उम्मेदवारी प्रस्तुत गर्नुभएको छ ती पुरानो पुस्ताबाट हेऱ्यो भने म कान्छो उम्मेदवार हुँ र नयाँ पुस्ताबाट हेऱ्यो भने म जेठो उम्मेदवार पनि हुँ। अर्थात् यो मेरो उपयुक्त समय हो। भोलि म वृद्ध नेतृत्वको एउटा पङ्क्तिमा पुग्दैछु भने मैले आज युवाहरूको चाहिँ प्रतिनिधित्व गरिरहेको छु। त्यसैले मैले के बुझिरहेको छु भने नेपाली कांग्रेस एउटा यस्तो पार्टी हो जसले नयाँ पुस्तालाई पार्टीमा प्रवेश गर्दा उत्साहका साथ प्रवेश गर्ने खालको आधार निर्माण गर्नुपर्नेछ र पुरानो पुस्ता जो नेपाली कांग्रेसमा लामो इतिहास रचेका छन्, लामो सङ्घर्ष गरेका छन्, लामो कुर्बानी गरेका छन्, ती अग्रजहरूलाई सन्तुष्टिका साथ बाहिर जाने वातावरण बनाउनुपर्छ। त्यसैले यो दुईटा मिश्रण भएको पार्टी नै नेपाली कांग्रेस हो। युवाहरू मात्रै पनि होइन र वृद्धहरू मात्रै पनि होइन। मात्रै खाँचो के हो भने युवा र पुरानो पुस्ता, नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा पार्टीभित्र प्रवेश गर्ने, पार्टीमा जिम्मेवारी लिने र जिम्मेवारी वहन गर्ने र सँगसँगै पार्टीको सक्रिय राजनीतिबाट बाहिरिने जुन क्रम छ यसमा मैले एउटा फर्मुला चाहिँ सोचिरहेको छु। त्यो के भने नयाँ पुस्ता पार्टीमा प्रवेश गर्दा उत्साहका साथ पसोस्। नेपाली कांग्रेसको सदस्य हुँदा, नेपाली कांग्रेसको जिम्मेवारी लिँदा म भोलि यो गर्न सक्छु, म यहाँ पुग्न सक्छु, यो समाजलाई यसरी रूपान्तरण गर्न सक्छु, नेपाली कांग्रेसको सिद्धान्तलाई म यसरी कार्यान्वयन गर्न सक्छु भन्ने एउटा उत्साहका साथ पसोस्।
र पुरानो पुस्ता जो आफूले आफ्नो जीवनभर सङ्घर्ष गरेर बसेको छ ऊ सन्तुष्ट भएर मैले यो गर्न सकेँ, मैले कङ्ग्रेसलाई यो गर्न सकेँ, देशलाई यो गर्न सकेँ, जिल्लालाई यो गर्न सकेँ, मैले प्रजातन्त्रको लागि मैले यति कन्ट्रिब्युसन गरेँ भनेर ऊ आत्मसन्तुष्ट भएर निक्लियोस्। हो, यही खाँचो छ भन्ने मलाई लाग्छ। यो खाँचो पूर्ति गर्नुपर्छ। उत्साहित ढङ्गबाट प्रवेश र सन्तुष्ट ढङ्गबाट उहाँहरूलाई विदाई गर्ने खालको परिपाटीको थालनी गर्नुपर्छ।
जस्तो नेपाली कङ्ग्रेसले सङ्गठनकै कुरामा पनि चासो नदिएर कार्यकर्ताले थामिदिएको पार्टी भन्ने पनि सुन्न पाइन्छ कतिपय, त्यसलाई अब तपाईँ नेतृत्वमा गइसकेपछि कसरी चिरेर अगाडि बढ्नुहुन्छ?
वास्तवमा यो नेपाली कांग्रेस मूलत हामी मास बेस्ड पार्टी अथवा जनतामा आधारित पार्टी हो यो। त्यसैले गर्दाखेरि जनतामा जाने र एउटा क्याडर बेस्ड पार्टी जो चाहिँ मिलिटेन्स पार्टी हुन्छ त्यसमा फरक रहन्छ। हाम्रो नजिकको प्रतिस्पर्धी भनेको कम्युनिस्टहरू छन्। कम्युनिस्ट पार्टी मूलत मलेसिया र चाहिँ उनीहरूको एउटा जुन मिलिटेन्स खालको फोर्समा विश्वास गर्छन्। त्यसरी उनीहरूको तुलनामा नेपाली कङ्ग्रेसमा प्रशिक्षण कम भयो, नेपाली कङ्ग्रेसमा वैचारिक बहसहरू कम भए भन्ने छलफल चल्छ। तर नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो कुरो के हो भने आचरण। हामी प्रजातन्त्रवादी हाम्रो आचरणको कारणबाट, विचारको कारणबाट र हामीले गर्ने व्यवहारको कारणबाट बढी प्रभावित हुन्छन्। त्यसैले गर्दा आम जनताले कङ्ग्रेस थामेका छन्, बरु हामी कहिलेकाहीँ बहकिएको अवस्था पनि देखिन्छ। यो एउटा जीवन्त पार्टीमा हुने खालको एउटा उतार चढाव हो। तर पनि मैले यसलाई कसरी समायोजन गर्न खोजिरहेको छु भने मैले अघि पनि भने विधि सम्मत ढङ्गबाट गयौँ भने हाम्रो वार्ड तहदेखि हाम्रा इकाइहरू छन्, त्यो केन्द्रीय तहसम्म पुग्छ। ती इकाइहरूको आफ्ना कामहरू छन् र आफ्ना जिम्मेवारीहरू छन्। ती जिम्मेवारीलाई बेलैमा कार्यान्वयन गर्ने, बेलैमा पछ्याउने, बेलैमा त्यसलाई फत्ते गर्ने त्यो ढङ्गले लाग्नुपर्छ भन्ने मेरो चाहिँ सोच हो। र त्यसका लागि कार्ययोजना बनाएर हामीले वार्षिक कार्ययोजना बनाएर कहाँ कहाँ के के गर्न सकिन्छ, गर्न सक्ने मात्रै कामको चाहिँ अगाडि बढाएर गयौँ भने हामी सक्छौँ। हामीले अहिले देखिरहेका छौँ कङ्ग्रेसभित्र थुप्रो विभाग र जिम्मेवारीहरू बाँडिएको छ। ती विभागलाई अटोनोमस ढङ्गबाट, स्वतःस्फूर्त ढङ्गबाट काम गर्ने वातावरण सिर्जना गर्नु पर्यो र काममा लाग्नु पर्यो। त्यो खालको मोनिटरिङ गर्ने, व्यवस्थापन गर्ने र उनीहरूलाई एउटा हौसला गर्ने, प्रेरित गर्ने, प्रमोट गर्ने खालको काम चाहिँ नेतृत्वले गर्नुपर्छ। वातावरण बनाउने काम नेतृत्वले गर्नुपर्छ भने जहाँसम्म अब तल्लो इकाइमा प्रवेश गर्ने नयाँ पङ्क्ति छ उनीहरूलाई प्रशिक्षित गर्नुपर्छ। नेपाली कङ्ग्रेसको ध्येय के हो, नेपाली कङ्ग्रेसको उद्देश्य के हो, नेपाली कङ्ग्रेसले कल्पना गरेको समतामूलक समाजमा कसरी पुगिन्छ, प्रजातान्त्रिक समाजवादको जुन लक्ष्य हामीले प्राप्त कसरी गर्छौँ, त्यस दिशामा हामी लागेका छौँ कि छैनौँ, हाम्रो आचरणले बताउँछ कि बताउँदैन, हाम्रो व्यवहारले बताउँछ कि बताउँदैन, हाम्रो कामहरूले बताउँछ कि बताउँदैन, यी कुराहरू हामीले जनतालाई बताउनुपर्छ। मैले देखेको छु यहाँ कराउनेको पिठो बिक्छ, नकराउनेको चामल बिक्दैन भने जस्तो आज सानो कुरालाई तिललाई पहाड बनाएर चर्चा, झुटा कुराहरूले चाहिँ पहाड बनाएर मान्छेको मन लोभ्याउने खालका कुराहरू भए। तर हामीले नेपाली कङ्ग्रेसले आफ्नो इतिहासमा राणा शासनसँग गरेका सङ्घर्ष, पञ्चायतको विरुद्धमा गरेका सङ्घर्ष, जनताका लागि मुक्ति र प्रजातन्त्रका लागि गरेका सङ्घर्ष, राजतन्त्र हटाउनका लागि गरेका सङ्घर्ष, द्वन्द्वमा फँसेको मुलुकलाई द्वन्द्वबाट लिएर आउने र मूलधारको राजनीतिमा चाहिँ हतियारधारीहरूलाई फर्काउने, माओवादी लडाकुहरूलाई फर्काउने सङ्घर्ष र थुप्रो बलिदानबाट कङ्ग्रेस आउँदैछ। यो कुरा हामीले सेल गर्न सकिरहेका छैनौँ। यो कुरालाई हामीले जनताको सामु लगाउन सकिरहेका छैनौँ। नेपाली कङ्ग्रेस जनताको पक्षमा, जनताको मुक्तिका लागि, जनताको स्वतन्त्रताका लागि, जनताको हक र हितका लागि जन्मिएको हो र यसकै लागि काम गरेको छ र यसमै लागिरहेको छ भन्ने बताउनु जरुरी छ। त्यसैले यसलाई विभिन्न खालका कार्यक्रमहरू, यसमा दुईवटा पाटाहरू छन्। एउटा हामी सैद्धान्तिक प्रशिक्षणलाई अगाडि बढाउनुपर्छ भने व्यवहारिक रूपमा पनि नेपाली कङ्ग्रेसको सङ्गतले, नेपाली कङ्ग्रेससँगको व्यवहारले, नेपाली कङ्ग्रेससँगको उठबसले राम्रो बन्यो, असल बन्यो भन्ने खालको एउटा वातावरण पनि हामीले सिर्जना गर्नुपर्नेछ। यिनै कुराहरूलाई हामी अगाडि लिएर जान्छौँ र प्रशिक्षणका शिविरहरू चलाउँछौँ, प्रशिक्षणका एउटा सिरिजलाई नै हामी अगाडि बढाउँछौँ।
जस्तो नेपाली कङ्ग्रेसमा यहाँ लागिसकेपछि पार्टीका लागि यहाँको योगदान के रह्यो यहाँसम्म आइपुग्दाखेरि?
अब यो मैले आफैले यहाँ बताउनुभन्दा पनि मलाई लाग्छ नेपाली कङ्ग्रेसको कार्यकर्ताको हैसियतले जगदीशचन्द्र उपाध्याय भनेको कस्तो हो भन्ने एउटा खुला किताब जस्तो छ। म 12 वर्षको उमेरदेखि मेरो परिवारमा एउटा प्रजातान्त्रिक विचार भएका बुवा, दाजुहरू, अरू आफन्तहरू भएको कारण, मेरा नातापातामा राजनीतिमा चासो राखेको कारण म बच्चादेखि नेपाली कङ्ग्रेसको राजनीतिलाई बुझेको छु र म लागेको छु। वास्तवमा म 8 क्लास पढ्ने बेलादेखि म नेवी सङ्घको एउटा सङ्गठित भएर जिल्लाको सदस्य हुँदै दुई कार्यकाल पञ्चायतकालमै म नेविसङ्घको जिल्लाको सभापति भएर 46 सालको आन्दोलनमा चाहिँ जेल बसेर त्यहाँबाट निक्लिएर मैले सङ्घर्षलाई अगाडि बढाएको छु। त्यसपछिका हरेक निर्वाचनहरूमा अग्र मोर्चामा म लागेको छु, हरेक आन्दोलनमा म अग्र मोर्चामा लागेको छु र हरेक सङ्घर्षमा मैले चाहिँ अगुवाई गरेको छु। यो नै मेरो वास्तविकता हो र यो सबैले बुझिरहेका छन्। र मैले पार्टीलाई के योगदान गरेँ भन्ने विषयलाई मैले आफैले भन्नुभन्दा पनि नेपाली कङ्ग्रेसको इतिहासलाई पल्टाएर हेऱ्यो भने मलाई लाग्छ प्रत्येक पान्नामा जहिलेबाट जगदीश सङ्घर्षमा लाग्यो, आन्दोलनमा लाग्यो, पार्टीमा लाग्यो, त्यसले प्रत्येक पान्नामा चाहिँ आफ्नो नाम लेखाउन सकेको छ भन्ने मलाई लाग्छ। यो यहाँहरूको मूल्याङ्कनको, आम जनताको मूल्याङ्कनको, आम कार्यकर्ताको मूल्याङ्कनको विषय पनि हो। र मैले अर्को एउटा कुरा के भने नेपाली कङ्ग्रेसलाई एउटा वैचारिक फाँटमा अगाडि बढाउनको लागि केही गर्नुपर्छ भन्ने विषयमा मैले जहिले पनि जोड दिएँ। र हामी केही साथीहरू एउटा वैचारिक विचारलाई दिने ठाउँ, विचारलाई मन्थन गर्ने ठाउँलाई एउटा फोरमको रूपमा डेभलप गरौँ र अगाडि बढौँ भन्ने हामी गरिरहन्छौँ। र विभिन्न खालका सवालहरू जुन आएका छन् राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा, ती सवालमा बहस पैरवी गर्ने र कतिपय बेलामा आवश्यक पर्दा कलम चलाउने र आवश्यक पर्दा मिडियालाई प्रयोग गर्ने, सामाजिक सोसल मिडियालाई प्रयोग गर्ने यी कामहरू गरिएका छन् भने कतिपय सवालमा हामीले विभिन्न खालका वर्कसपहरू अथवा विभिन्न कार्यक्रमहरू मार्फत पनि त्यो आफ्नो अभिव्यक्ति दिने गरेका छौँ। र यो पार्टीलाई बलियो बनाउनका लागि केही कामहरू गर्नुपर्छ। पार्टी भनेको एउटा ठुलो घर हो र पार्टी कार्यकर्ता भनेको त्यसका परिवार हुन्। त्यो ठुलो घरमा ठुलो परिवारलाई कसरी मिलाएर अगाडि लग्ने, कसरी सशक्त बनाएर अगाडि लाने र कसरी उनीहरूलाई ऊर्जाशील ढङ्गबाट अगाडि बढाउने भन्ने एउटा नेतृत्वको जिम्मेवारी हुन्छ। यो दिशामा म आफू नेपाली कङ्ग्रेसको कार्यवाहक सभापतिसम्मको जिम्मेवारी प्राप्त गरिरहँदा र नेपाली कङ्ग्रेसको महासमितिको सदस्यसम्मको जिम्मेवारी प्राप्त गरिरहँदा मैले प्रत्येक मोर्चाबाट प्रत्येक पदको चाहिँ मैले उच्च सम्मान गर्दै उच्च रूपमा त्यसको महत्त्वलाई मैले बुझेर आफ्नो भूमिका निर्वाह गरेको छु। मैले विभिन्न खालका चुनावहरू 48 सालदेखिका निर्वाचनहरू भएका छन्, ती निर्वाचनहरूमा सशक्त ढङ्गले अगाडि जाने र 48 सालदेखि नै विभिन्न खालका आन्दोलन, कहिले नेपाली कङ्ग्रेसले गरेका आन्दोलन त कहिले नेपाली कङ्ग्रेसका विरुद्धमा भएका आन्दोलनहरूमा पनि मैले अग्रपङ्क्तिमा बसेर चाहिँ काम गरिरहेको छु। त्यो नै मेरो कन्ट्रिब्युसन हो भन्ने मलाई लाग्छ। मेरो घरभित्र हेर्दा म धेरै पटक कुटाइ पिटाइ पनि खाएको छु, म जेल बसेको छु, मेरो व्यवहारिक कठिनाइहरू पनि मलाई पारिएको छ, नाकाबन्दीसम्म लागेको, व्यवहारसम्म मेरो नचलेको अवस्था छ। हामी परिवारका सबै लागिरहेका छौँ। मेरो अहिले घरमा केटाकेटीहरू पढ्न बाहिर छन्, हामी दुवैजना अहिले पार्टीको लागि लागिरहेका छौँ। 24 घन्टा हामी पार्टीको लागि खटिरहेका छौँ। साथीहरूका समस्या, साथीहरूका अप्ठ्यारा, साथीहरूको गाह्रो, साथीहरूलाई डोर्याउने काम, साथीहरूलाई चाहिँ अप्ठ्यारोबाट मुक्त गराउने काममा हामी लागिरहेका छौँ। त्यसैले मलाई लाग्छ पार्टीको यो प्रत्येक पल पलको योगदान हामीले पार्टीलाई गरेका छौँ।
जस्तो ठ्याक्कै यहाँ सभापति भइसकेपछि अब जस्तो कार्यकर्ता पनि धेरै अहिले अध्ययनशील बनिसकेका छन् होइन, पार्टीप्रति जुन किसिमको विश्वास राख्ने कार्यकर्ताहरू छन् ती सबै कार्यकर्ताहरूको भावना बुझेर अगाडि बढ्नका लागि कस्तो कांग्रेस बागलुङमा आवश्यक छ भन्ने लाग्छ?
वास्तवमा बागलुङको एउटा भूगोलले पनि यो नेपालभित्रको सानो नेपाल जस्तो नक्सा छ, हाम्रो भूगोल पनि त्यस्तै खालको छ। बागलुङको सदरमुकाममा हामी छौँ, यो पूर्वी भागमा छौँ र सुदूरपश्चिम निचेलढोरसम्म बोबाङसम्मको यहाँ फैलिएको छ। त्यसलाई त्यही खालका चाहिँ विभिन्न खालका चाहिँ यहाँको विविधता छ र सम्पर्क समन्वय पनि एउटा बाटो नभएर हामी विभिन्न क्षेत्रबाट जाने आउने गर्छौँ। हाम्रा चाहना, हाम्रा स्वभाव, हाम्रा चाहिँ उठबसहरू फरक ढङ्गका छन्, त्यो बुझ्नु जरुरी छ। पश्चिमतिरको साथीहरू र पूर्वको साथीहरूको बिचमा समन्वयको एउटा सेतु बन्न जरुरी छ र पश्चिम र पूर्वको अथवा चाहिँ यता 1 नम्बर र 2 नम्बर भनौँ अहिलेको, त्यो बिचको चाहिँ सम्बन्धलाई अझ सुमधुर बनाउनु जरुरी छ। बेला बेलामा यही बागलुङमाथि आक्रमण पनि हुन्छ, कहिले बागलुङ टुक्रिने, कहिले बागलुङ जोडिने, यी खालका छन्। वास्तवमा पश्चिमका जनताहरूले बागलुङलाई अलग जिल्ला हामीलाई चाहियो भन्ने माग लामो समयदेखि राख्नुभयो, तर नेतृत्वले त्यो अलग जिल्ला दिन सकेन। जिल्ला दिन सकेन मात्रै जिल्ला फोडेर अर्को जिल्लातिर अन्त लग्ने खालका प्रस्तावहरू आए। हामी त्यसको विरुद्धमा सङ्घर्ष गऱ्यौँ। हामीलाई कहिले पनि त्यो एस्योर गरिएन। तत्कालीन नेतृत्वबाट हामीले के चाहिँ एस्योर हुन सकेनौँ भने बागलुङ टुक्रिएपछि अलग जिल्ला बन्छ, पश्चिमका जनताहरूको वर्षौँदेखिको चाहना अलग जिल्लाको चाहना पुरा हुन्छ भन्ने कुरामा हामीले त्यो ढुक्क हुन सकेनौँ। त्यो हामीलाई कसैबाट बताइएन, छलियो। त्यस कारणले गर्दा आज 77 जिल्ला बन्दै गर्दा बागलुङ पनि बन्थ्यो, 78औँ जिल्ला बन्थ्यो भन्ने प्रश्न चाहिँ जिउका त्युँ छ र यो आवश्यक पनि छ।
78औं जिल्लाको खाँचो छ र त्यो बागलुङका पश्चिमका साथीहरूलाई खाँचो छ। तर आज हामी एक ठाउँमा छौँ, एउटा जिल्लामा छौँ। त्यसैले एउटा जिल्लाको वल्लो छेउको मान्छे पल्लो छेउमा पुग्दै गर्दाका अप्ठ्याराहरू, प्रशासनिक काममा हुने अप्ठ्याराहरू, विभिन्न खालका पदीय जिम्मेवारी प्राप्त गर्दा हुने अप्ठ्याराहरू, यी सबै अप्ठ्याराहरूलाई सल्टाउनुपर्छ र अनुभूत गराउनुपर्छ। म पूर्वको भएँ, पश्चिमको पनि भएँ, जताको भए पनि मेरो हो, म गर्छु, मेरा हुन् भन्ने खालको एउटा भावना जगाउनु छ भन्ने मलाई लाग्छ। त्यस दिशामा हामीले काम गर्नुपर्छ भने अब अहिले नेपाली कङ्ग्रेसको विधानले एउटा राम्रो सुरुवात गरेको छ। त्यो के छ भने पदीय बाँडफाँडमा पनि हामी अहिले सहज ढङ्गबाट पदहरू यता अथवा पश्चिमतिर दुवैतिर दुईवटै क्षेत्रमा हामी बाँड्न सक्ने परिस्थितिमा छौँ। किन भन्दा दुईवटा उपसभापति निर्वाचित छन्, दुईवटा सचिव निर्वाचित छन्, दुईवटा सहसचिव निर्वाचित छ र छनौट भएका सदस्यहरूबाट कोषाध्यक्ष निर्वाचित हुन्छन् र अरू कार्य समिति पनि गाउँपालिकैबाट प्रत्येक पालिकाबाट आउने हुँदा एक ठाउँमा थुप्रिने सम्भावना कम हुन्छ। त्यसले गर्दाखेरि त्यसले नेतृत्व पाउने कुरा जुन छ त्यसलाई म उच्च सम्मान गर्छु र त्यो चाहिँ नेतृत्व लिनुपर्छ साथीहरूले र नेतृत्व दिनुपर्छ, पश्चिमतर्फ पनि लग्नुपर्छ, पश्चिमतर्फका साथीहरूले नि पाउनुपर्छ, उहाँहरूको नि अधिकारको कुरा हो, उहाँहरूले पनि जिल्लाको नेतृत्व गर्न पाउनुपर्छ। त्यसका लागि चाहिँ त्यही अनुसारको वातावरण बन्नुपर्छ भन्ने मेरो सोच रहेको छ र त्यसलाई हामीले विधि पछ्यायौँ भने त्यो सम्भव छ। तर विधि पछ्याएनौँ, एकछिनलाई चुनावलाई चुनाव मात्रै गरौँ, चुनाव मात्रै मेरो पक्षमा कसरी आउँछ भनेर कब्जा गर्ने खालको अथवा त्यो चुनावलाई मात्रै प्रभावित गर्ने खालको बाटो लाग्यौँ भने त्यो सपना पुरा नहुन सक्छ, त्यो आकाङ्क्षा पुरा नहुन सक्छ। त्यसैले हामीले विधिलाई नै आधार मानेर नेपाली कङ्ग्रेसले क्रियाशील वितरणको विधि, नेपाली कङ्ग्रेसले सङ्गठनको विधि, नेपाली कङ्ग्रेसले पदभार बाँडफाँडको विधि, नेपाली कङ्ग्रेसले दिएको जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई पुरा गर्ने जुन विधि बनाएको छ, विधिले गर्यो भने यी सबै कुराहरू अन्त्य हुन्छन्। त्यसै गरी अब गुटको कुरा जुन गर्नुभयो, वास्तवमा गुट भनेको यो के रहेछ भने डेमोक्रेसीमा अब यो विचार समूह भन्दाखेरि अझ मिठो शब्द हुन्छ होला। गुट भन्दा कता कता यो गुट कुन गुट के गुट कहाँ गुट भन्ने अलि अपभ्रंशित भएको छ र बुझाइमा चाहिँ त्यसले नेगेटिभ खालको चाहिँ एउटा ऊर्जा छर्ने गर्छ गुट भन्ने शब्दले। यो विचार समूह चाहिँ रहन्छन् र यो विचार समूहले उसलाई नेतृत्वसम्म पुग्नलाई मद्दत गर्ने हो। त्यो नेतृत्वसम्म पुग्नलाई त्यो विचार समूहले गरेको प्रयत्नलाई धन्यवाद दिँदै नेतृत्व निर्वाचनपछि त्यो बिर्सिनुपर्छ र सबैलाई समेटेर अगाडि जाने। मैले घोषणा गरेको छु साथीहरूलाई, निर्वाचनसम्म म कसको टिममा होला, को होला, मसँग को जोडिनुहुन्छ, अर्को मसँग प्रतिस्पर्धा गर्नेसँग को जोडिन्छ, त्यो निर्वाचनको यात्रा हो। निर्वाचन सकिएको बखत मतपत्र चाहिँ पेटिकामा परेपछि यो सकिनुपर्छ र त्यो आवाज म दिलाउन चाहन्छु। त्यसपछि सिङ्गो जिल्लाको नेतृत्व भएर जानुपर्छ, सिङ्गो विचारको प्रतिनिधित्व गरेर जानुपर्छ, सबै विचारलाई समेटेर जानुपर्छ भन्ने मेरो बुझाइ छ र मेरो प्रतिबद्धता पनि छ।
जस्तो यहाँको टिममा कस्ता मान्छेहरू आयो भने काङ्ग्रेसलाई साँच्चीकै सबै कार्यकर्ताको भावना समेटेर अगाडि बढाउने पार्टी बनाउन सकिन्छ?
अब यसमा तीनवटा समूहलाई हामीले चाहिँ यो पार्टीको निर्माणमा सहभागी बनाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा वैचारिक नेतृत्व त्यहाँ रहनुपर्छ, दोस्रो भौगोलिक र समावेशी नेतृत्व त्यहाँ रहनुपर्छ र तेस्रो निरन्तरता, पार्टीको यो यात्रामा निरन्तरताका कुराहरूलाई पनि हामीले समावेश गरेर जानुपर्छ। पार्टीको निरन्तरता भएन भने आज म पाइपलाइनमा बसेको छु, म कुरेर बसेको छु, भोलि मेरो पालो आउँछ भन्ने सुनिश्चित भएन भने मान्छेले विभिन्न खालका तिगडमहरू गर्न खोज्छन्। तिगडमले पार्टीको एउटा जुन निरन्तरता हो, सिलसिला हो, तोडिन्छ। त्यसैले निराशा पैदा हुन्छ। कार्यकर्तामा निराशा पैदा भयो भने पार्टीले उपलब्धि हासिल गर्न सक्दैन। त्यसैले पार्टीमा लाग्ने मान्छेहरू मैले अघि पनि बताएँ, उत्साहित हुनुपर्छ। म एक दिन पुग्छु यो शिखरमा भन्ने उत्साहका साथ लाग्यो भने त्यो उत्साह नमेटिने खालको काम भनेको के हो भने यो तीनवटा कम्बिनेसन, विचारको कम्बिनेसन, सहभागिताको कम्बिनेसन र अर्को एउटा चाहिँ निरन्तरताको कम्बिनेसन, यो तीनवटा कम्बिनेसन मिलाएर हामी अगाडि गयौँ भने पार्टी चाहिँ मजबुत हुन्छ र त्यो टिम सशक्त हुन्छ, त्यसले काम गर्न सक्छ।
हुन्छ, अन्त्यमा यहाँले यो अधिवेशन चल्दै गर्दा केही मैले सोध्न बाँकी रहेका केही कुराहरू छन् भने?
होइन, हामी अहिले 14औं महाधिवेशनको सङ्घारमा छौँ र म पनि स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसको बागलुङ जिल्लाको सभापति पदको उम्मेदवार हुँ। म 13औं महाधिवेशनको निकटतम प्रतिस्पर्धी पनि हुँ, प्रतिद्वन्द्वी पनि हुँ। म दोस्रो चरणमा गएर म यो प्रतिस्पर्धी मात्रै बने, उपविजेता बने र मेरो प्रतिस्पर्धामा रहेको र पहिलो चरणमा दोस्रो भएको दिपेन्द्रजी त्यसको सभापति बन्नुभयो। त्यसैले यो हाम्रो आफ्नो पारिवारिक छनौट प्रक्रिया हो। तर अहिले म के देखिरहेको छु भने उहाँले यो नेपाली कङ्ग्रेसको यात्रालाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। उहाँको क्षमता, उहाँको चाहिँ अब काम गर्ने शैली जे छ त्यसले यहाँसम्म ल्याउनु भएको छ। उहाँलाई धन्यवाद दिँदै अबको यात्रा 14औं महाधिवेशनले अबको यात्रा तय गर्ने, अबको बाटो अगाडि बढाउने, अबको सङ्गठनको कार्यभार मलाई दिनुपर्छ भन्ने मेरो चाहिँ एउटा अनुरोध रहेको छ, आग्रह रहेको छ। र मैले यो 14औं महाधिवेशनमा म नेपाली कङ्ग्रेसको जिल्ला सभापतिको रूपमा निर्वाचित भइसक्दा मैले नेपाली कङ्ग्रेसलाई फेरि यसको विगतको साख जुन छ त्यो साखमा फर्काउने, नेपाली कङ्ग्रेसका प्रतिको आकर्षण जुन छ त्यो आकर्षणलाई कायम राख्ने र नेपाली कङ्ग्रेसलाई फेरि पनि सबैतिर जित्न सक्ने पुरानो साखलाई बचाइराख्ने जुन एउटा अठोट गरेको छु, त्यसका लागि मैले अर्को पनि एउटा कमिटमेन्ट गरेको छु, अर्को प्रतिबद्धता पनि के गरेको छु भने म नेपाली कङ्ग्रेसको सभापति बनेपछि म टिकटको लागि दौड होइन, म सङ्गठनको लागि गाउँतिर दौडलाई अगाडि बढाउनुपर्छ। टिकट यात्रालाई त्याग्दै मैले चाहिँ गाउँतिरको सङ्गठन यात्रालाई चाहिँ सम्हाल्नुपर्छ। गाउँमा कमसेकम प्रत्येक ओडाले नेपाली कङ्ग्रेसको नाममा झन्डा राखेर प्रत्येक महिना बैठक बसेर आफ्ना इस्युहरूमा छलफल गर्ने बनाउनुपर्छ। नेपाली कङ्ग्रेस आफै पनि उभिन सक्छ भन्ने एउटा रूप चाहिँ हामीले देखाउनुपर्छ। र यी अहिले बागलुङ जिल्लामा करिब 13-14 हजार क्रियाशील सदस्य पुगिरहेको छ। ती 13-14 हजार क्रियाशील सदस्यले कमसेकम म नेपाली कङ्ग्रेसको कार्यकर्ता हुँ, मैले केही गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ जिम्मेवारी बोध गराउनका लागि अब हामी टिकट यात्रा होइन, हामी चाहिँ गाउँ यात्रा गर्नुपर्छ भन्ने मैले राम्रोसँग बुझेको छु। र हामीले अघिल्लो कार्यावधिमा जुन पार्टी कार्य निर्माणको लागि भनेर जग्गा प्राप्त गरेका छौँ, त्यो जग्गाको अध्ययन गर्ने र उपयुक्त स्थानमा त्यो के कस्तो अवस्थामा छ, त्यहाँ बन्न सक्छ सक्दैन र उपयुक्त स्थानमा चाहिँ पार्टीको आफ्नै भवन निर्माण गर्ने र यो कार्यकालमा पार्टीको आफ्नो भवनबाट पार्टीका गतिविधिहरू सञ्चालन गर्ने समेत मैले अठोट गरेको छु। र यसमा मलाई सहयोग गर्ने साथीहरूले उत्साह पनि भर्नुभएको छ, सहयोगी मनहरूले हात लम्काइरहनु भएको छ। म उहाँहरू सबैको सहयोगमा, सबै कार्यकर्ताको, सबै काङ्ग्रेसको, सबै सहयोगी सद्भाव राख्ने शुभेच्छुकहरूको सहयोगमा पार्टीको आफ्नो भवन निर्माण गर्ने पनि मेरो प्रतिबद्धता रहेको छ।